आ हो हो, तिमी हो, तिमी हो, तिमी हो। आ भाग्यो। आ तिनीहरूको चाहिँ घर एकदम दामी छ है, ढुङ्गाले मजाले। हामी चाहिँ थाकेर ढुङ्गामा सुत्यो त, सधैँ रमाइलो हुने भयो नि त। त्यसो हो नानीहरू यहाँ चाहिँ हात्ती लाउँदैछ।
तपाईँलाई चिनेछ क्या।
लगेर भनेर। आस्ते आस्ते आस्ते। अँ देख न, मिली पनि हाल्छ नि। पेटारे पेटारे म्या गरेर। हेलो गाइस, तपाईँहरू कस्तो हुनुहुन्छ होला? राम्रै हुनुहुन्छ होला है। फेरि पनि तपाईँहरूलाई मेरो नयाँ भिडियोमा म स्वागत गर्दछु। यति बेला चाहिँ म आएको छु बिगु नेपालमा है, जो मेरो पहिला ब्लगमा पनि जो जसले हेर्नुभएको छ है। म चाहिँ जयगाउँबाट है। जयगाउँदेखि चाहिँ हामी 20-35 घन्टा बाद हामी आइपुगेका छौँ हिजो बेलुका है। हाम्रो अनिलको बाबा हुनुहुन्छ। अनि यहाँ चाहिँ अब हाम्रो अनिलको घर हेर्न गइरहेको छ, बाबाले बनाएको यहाँ घर छ है। त्यहाँ अनिलको काका हुनुहुन्छ, लुगा धोइरहनु भएको छ गाउँमा। सन्चै हुनुहुन्छ एकदम?
एकदम आरामै।
के हो घर त, घरको मालिक जाँदैछ हेर्न अब। यही हो घर, अनिलको घर है। अलिकति यहाँ फर्किँदैन घरको। अँ गर्दैन। ओपनिङ हुँदैछ गाइस, ओपनिङ आफ्नो घर हो। ला चाबी झाऱ्यो, भएन भएन भएन।
कहिले आउँछ के आउँछ भन्ने।
घर चाहिँ भित्र यस्तै छ अनिलको घर है। आमामा दामी रहेछ त हौ।
त्यहीँ बनाएछ नि।
टक्कै काठको लगाइछ, यतापट्टि किचनहरू होला है। यहाँ काठको दामी रहेछ है, टक टक चढ्ने। नयाँ नौलो, नयाँ नौलो घरमा स्वागत छ अनिललाई। अनिलको घर, नेपालको घर, आफ्नो घर। यो चाहिँ कुन तेरो रुम कुन चाहिँ बनाउने भनिहाल्यो नि है। दामी रहेछ है रुम यता। घर यहाँ रहेछ। आमामा के हो दामी छ त हौ, पलङ रहेछ यहाँ। यता रुम, कति रुम छ आमा, ब्याल्कनी। यहाँबाट चाहिँ भ्यू यस्तो छ है गाइस। ए आमा यहाँबाट यस्तो बसेर चिया खाँदै खाँदै है। ओइ साइला दाई, के छ खबर? पर राम्रै। कस्तो लाग्दैछ आफ्नो घरमा?
ठिकै लाग्दैछ।
यहाँ चाहिँ अङ्कलले डिजाइन मजाको बनाएको छ काठको है। यी काठको यहाँ काटेर यसो पर्सनली डिजाइन बनाएको छ, दामी बनाएको छ। तिनीहरूको चाहिँ घर है एकदम दामी छ है, ढुङ्गाले मजाले बनेर है, काठको ढुङ्गाको, यहाँ काठको ढुङ्गाको। यहाँ घरहरू यस्तो छ, त्यति घर छैन, त्यति बेसी घर छैन, तर एकदम दामी दामी घरहरू है। ऊ पारी पारी घरहरू छ, बाटोहरू छ।
फेरि यहाँ यस्तोहरू हुन्छ यहाँ चाहिँ। बुझिस्?
काटिदिन्छु भन्दा, काटिदिन्छु भन्दा।
खुकुरी छ भन्ने चाहिँ यो।
यति बेला चाहिँ हामी दुई भाइ है गाउँ घुम्नु गइरहेको छौँ। गुराँसको फुल, यो गुराँसको फुल अरे अनिलले भनेको हो। ऊ गुराँसको फुल। घाँस पो टिपिरहनु भएछ यस्तो भिरमा। आम्मामा, हामी चाहिँ तर जाँदैछौँ अगाडि। मौसम त चिसो छ हो, तर घाम पनि फेरि त्यस्तै लागिरहेको छ है। तल हिँडेको थाक्यो गाइस, मऱ्यो गाइस, मऱ्यो। अनि यहाँ चाहिँ गाउँमा गाउँ फलिरहेको छ है। अहिले गाउँको सिजन रहेछ। इस, यहाँ गाउँ फलिरहेको छ, धेरै छ गाउँ यहाँनिर। आज हामीलाई पुग्नु माथि, ऊ माथि पुग्नुपर्छ। यहाँबाट यस्तो गएर ऊ माथि। ल मलाई बोक्यो अनिल।
बोक, मलाई बोक्नु त।
ल let's go. हात खानु हुँदैन। डाँडाहरू हेर्दै बस्नुपर्छ। ऊ माथि अलिअलि हिउँ परेको रहेछ हो, उतापट्टि देख्छ मजाले, यहाँ देख्दैन रहेछ हो। अनि यो गाउँ चाहिँ यस्तै छ ओ तलतिर। ला हौ, सबैजना जन्ती हिँडेको के हो? ला को हो बेहुला चाहिँ को?
कति कति क्लास?
को बेहुला? को बेहुला?
कति? 3। तिमी कति?
3 कक्षामा? लु।
3।
लु एउटा कविता सुनाऊ त। लु एउटा कविता सुनाऊ त।
नेपालको राष्ट्रिय गान गाउ त ल, सुनौँ।
स्कुल चाहिँ यही हो।
सोध्छु अन्त।
ऊ त्यहाँ विद्यार्थीहरू त ऊ यसमा जन्तीमा निक्लिरहेछ।
ल न, गर न।
बेहुला।
ल त।
आम्बो, कस्तो क्युट हो। तिमी हो बेहुला? आ हो हो, तिमी हो, तिमी हो, तिमी हो। आ भाग्यो। आ आ। हामी चाहिँ यहाँ दोकानमा छौँ। अन्त यहाँनिर चाहिँ हामी फ्यान्टा खाइरहेको छौँ।
दुईटा साथीहरू हुन्छ।
ल ल, यहाँ चाहिँ फ्रिजमा राख्नु जरुरत पर्दैन है।
यो चाहिँ
एकदम लेकले गर्दा।
यहाँ त यस्तो तातो ज्याकेट
जयगाउँमा पाउने पिकपिक जस्तो त्यो वाइ वाइ के पिकपिक, यहाँनिर त्यस्तो पाउँदो रहेछ।
हामी त उता इन्डियाबाट कि, अन्त गरमै अब अलिक चिसै हुन्छ यहाँ त। यहाँ त गरम महिना यही हेऱ्यो नि त होइन।
कति होला एउटाको यो?
हामी चाहिँ अहिले चटपटे खाइरहेछौँ। कति गरे यो अङ्कलले 1000 रुपियाँको चटपटे दिएको। हाम्रो माझमा चाहिँ यताको मोमो आइसकेको छ है। कस्तो टेस्ट? दामी। ल है, आमामामा, एकदम दामी देख्दैछ, दामी दामी चटपटे मोमो अनि फ्यान्टा खाएर मजाले ग्यास हुने हो है। मोमो खाएको मोमो टप्प। हाम्रो अनिलको बहिनी आइसकेको छ, समीक्षा, हामीसँग चटपटे सेयरिङ गर्दैछ होइन?
होइन।
हो भन न, हो भन न।
हो।
तिम्रो स्कुलको नाम चाहिँ के अरे?
श्री गौरीशङ्कर मावि।
आम्बो। हामी चाहिँ मोमोहरू खाएर है अब यता माथिपट्टि लागिरहेछौँ। यहाँबाट यस्तो गएर ऊ माथि जाने एउटा दोकान छ हो, पसल भन्छ नेपालमा चाहिँ पसल। हामी त कतिचोटि बात गर्नु साह्रो पर्छ नि यताको ल्याङ्ग्वेजहरू क्या बुझ्दैन हो। पसल अरे के अरे झ्याल अरे, हामी त खिड्की भन्छ, दैलो हामी दैलो भन्छ, यहाँ त ढोका अरे है। अझै के के छ नामहरू धेरै छ। भ्यू चाहिँ यस्तै दामी छ, एकदम पिस छ। हामी चाहिँ अलिक माथि आएर ढुङ्गामा आराम गरेको, अलिकति रेस्ट गरेको है, थाक्यो हो। अब के गर्नु, हामी प्लेनमा हिँड्ने बानी, यस्तो हिँड्ने बानी छैन, थाकिहाल्छ हो। तर यहाँ शान्ति चाहिँ एकदम शान्ति छ है। हेर्न म एकछिन बोल्दैन कि, आवाज मात्रै सुन्नु ल। देख्यो केही आवाज छैन कि, अलिअलि चिची चराहरू कराएको, एकदमै हावा कराएको दामी छ। हामी चाहिँ थाकेर ढुङ्गामा पो सुत्यो त। ए यहीँ बसेर घर बनाउँ बनाउँ जस्तो भयो त। यस्तो भ्यू हेरेर सुत्नु चाहिँ असाध्यै रमाइलो हुने भयो नि त। के जाने नि?
कस्तो खुल्ला थियो,
कस्तो मजाको आकाश, यहीँ घर बनाउँ जस्तो भयो। अनि यहाँ चाहिँ माथि अझै एउटा स्कुल रहेछ है, इङ्ग्लिस मिडियम। नानीहरू पर बाहिर बसेर पढिरहेको छ है। इङ्ग्लिस स्कुल चाहिँ बस्तीमा यहाँनिर यस्तो छ जग्गा चाहिँ। के माथि पनि छ? त्यहाँ चाहिँ नानीहरू सानो हात्ती लाउँदैछ। हेलो, खुसी हुँदैछ देखेर। यहाँको चाहिँ भ्यू है एकदम दामी। के रुख अरे यो? धुप्पी रुख। आमामामा। म चाहिँ यहाँनिर ओह्रालो झरेको कि जुत्ता चिप्लो न चिप्लो भएर चिप्लेको चिप्लो भएर हिँड्नु सक्दिनँ। यो चाहिँ घोगा भन्छ है, घोगा। हामीले घोगा भन्छ, कुनै इङ्ग्लिसबाट के भन्छ भने के यसको नाम?
थाहा छैन
यसको घोगा, हामीले चाहिँ घोगा भन्छ। यसले आगो पनि फुक्ने कामहरू गर्छ सुकाएर है। यहाँ चाहिँ यस्तो छ जङ्गल, एकदम दामी छ है। अनि यसमा चाहिँ चिप्लेको चिप्लो गरेर यो यसको रुखको यो हुन्छ कि चिप्लेको चिप्लेको पत्तामा।
पत्ता
आज चाहिँ एकछिन रेस्ट गरेको, गलेको माथिबाट हिँडेर आएर के कराउँदैछ?
काग काग।
मेरो जुत्ता चिप्लो भएर मैले चाहिँ बेनिफिट पाइरहेको छ चिप्लिने है। अनिलले चाहिँ पाएन मेरो जुत्ता लाउने अरे। अब चिप्लिने दामी छ भने चिप्लिने यतिकै चिप्लिहाल्छ कि गएको होइन, यतिकै चिप्लेको। ल एकछिन एकछिन है,
त्यहाँ तेलमा चिप्लो मात्र।
टाटा। ए
हामीले गाउँमा चाहिँ यस्तो खेल्ने बाघ चाहिँ आफ्नैपट्टि फर्केर आउँछ।
नानी हो त नानी
के त अनि
यतिको। गाइस म त चिप्लेको चिप्लेको छु है। यो घोका बाँधौँ खुट्टामा नि। पछाडिको नजर दामी छ है, एकदम दामी क्या। मिस चाहिँ गर्छु यहाँबाट जाँदाखेरि है, किन यस्तो जग्गा घरिघरि एकदम पाइँदैन है।
आयो मजा आउँछ भनेर
चाहिँ बस पार्कको मुनिपट्टि है, यहाँ चाहिँ अनिलको दोकान यो होइन मालिक।
होइन।
अघि तल त्यो घर देख्दै गरेको है, त्यो पनि अनिलको बाबाले बनाउनु भएको। अन्त यहाँ यो दोकान देख्नु यो पनि अनिलको बाबाको है, तर अहिले रेन्टमा दिइरहेको छ, अरू कसैले चलाउँछ है।
हल्का चलाउँछ सानो काकाले।
हँ काकाले, ए त्यसो भए काकाले चलाउँछ अरे है, अनिलको काकाले चलाउँछ अरे। हाम्रो बहिनी भाइहरू चाहिँ आइपुगेछ स्कुलबाट। हामी चाहिँ माथि पुगेर घुमेर आएको, हत्तु भयो थाकेर एकदम। आज चाहिँ म बहिनीको स्कुल गएको थिएँ अरे, के भएछ साथीहरूले के भने अरे,
मैले लिएर थिएँ तपाईँलाई चिनेछ क्या।
ब्लगर हो भनेर।
अनि कति फलोवर छ भने 0 फलोवर छ भनेर।
अनि मैले सबैजनालाई सब्सक्राइब गरिदिनु भनेर भने।
ए हो, ल thank you, thank you.
नभन्नु क्या, भिडियो नगर्नु न, मलाई भिडियो।
किन बोल न, तिमी त हिजो त बोल्छु भन्दै थिएन?
मलाई बोल्नै आउँदैन नि।
ए बोल्न आउँदैन। चाहिँ हाम्रो बोजू हुनुहुन्छ, बोजूले के भन्न चाहनु हुँदैछ भन्नुहोस् त एक दुईवटा केही कथा बिगु गाउँको।
बिगु गाउँको राम्रै छ, यस्तै छ, दुःख सुख गरेर बसिरहेको छ। के गर्नु त नि, अरू के भन्नु छ र? खेतीपातीहरू यस्तो, खेतीपातीहरू, तरकारी खेती पनि गरिरहेको छ, बारीको खेतीहरू त्यस्तै त हो नि, यताउता।
खेतीपाती। हाम्रो बहिनी चाहिँ समीक्षा हो, उसको नाम चाहिँ अघि भन्नु बिर्सेछ हो, पहिला पनि देखाएको हो। अन्त ऊ चाहिँ तिमी कति कक्षामा पढ्छ अरे?
नमस्ते रे। म 10 कक्षामा।
10 कक्षामा। कति वर्ष अरे?
म 16 वर्ष।
16 वर्ष। हाम्रो उता 16 वर्षमा 10 कक्षा होइन त, भर्खर क्लास 7 6तिर पढिरहेको हुन्छ 16। ल है बहिनी, अब 10 सकेपछि यहाँ त कलेज पो जान्छ त बहिनी त। हामी त उता 10 सकेर 11, 12 स्कुल।
मन लागिसक्यो। नाच बरु।
नाच नाच।
नाच्नु त।
ल तिमी नाच, दामी नाच त। पहिला मैले देखेको त उता त्यो मन्दिरको त्यहाँ होइन, मन्दिरको त्यहाँ नाचेको भिडियो गरेको थाहा छ। अनि यहाँ चाहिँ है ऊ पर ऊ बस आएको छ। हुन्छ यो बाटो हतपत हिँड्दैन, तर माथिको बाटो बन्द भएको कारणले गर्दा चाहिँ यहाँ फर्स्ट टाइम बस आएको छ अरे। एकदम बहिनी खुसी भइरहेको छ, ए बसमा चढ्ने अरे भनेर। बस्छु ल। यो चाहिँ कता हो?
तार चुट्यो, तार चुट्यो।
आस्ते आस्ते आस्ते। काठमाडौँदेखि मोटर गाडी आएको छ, welcome भनिरहेको। के छ भन्नु? मोटर गाडी जाँदैछ, सगुन चाँडै आउँछ। आयो। झन्डै यहाँनिर तार चुरायो बसले। ए, बस जाँदैछ यहाँबाट। अनिलको काकी हुनुहुन्छ। स्कुल अघि जुन चाहिँ स्कुल गएको त्यो स्कुलमा पढाउनुहुन्छ है? कति कक्षा पढाउनुहुन्छ?
म 1देखि 5सम्म।
1देखि 5सम्म है। अहिले छुट्टी भएर आउनुभएको।
बालदेखि
तिमी चाहिँ कतिमा पढ्छ अरे?
6मा।
6मा? लु 6 कक्षाको एउटा कविता भन्नु त। ए तिमी लु लु भन भन छिटो। ए तिमी चिटिङ गरेर पास हुने थाहा भयो होइन?
यो त पढ्दै पर्दैन एउटा नि।
ला चिटिङ हो, चिटिङ गरेर पास हुन्छ भाइ। होला, ऊ देख्यो दिदीले होला भनिसक्यो। ल
मलाई चिट गर्नै आउँदैन क्या।
समीक्षा भन न, हो भन न। हो देख्यो ऊ देख्यो दिदीले हो भन्दैछ।
तैँले चाहिँ गरेको होइन अनि।
ला दिदी,
फर्स्ट इक्जाममै गरेको होइन चिट।
ला दिदी भाइको वाच खेल्यो ऊ।
टोइलेटमा भेटाएको होइन।
ऊ ला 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 टोइलेटमा भेटा हो। तिमी टोइलेटमा चिट गरेको?
भाइरल भयो।
ला हो। यहाँ चाहिँ हाम्रो काकीले कुखुरालाई दाना दिँदैछ अरे हो। ए, यहाँ एकदम लोकल है, लोकल कुखुरा सुप खानुपर्छ।
यो चाहिँ मेरो कुखुरा।
अनिल
खुवाउने हो।
खुवाउने हो अरे काकीले। लु है भिडियोमा भनिसकेको छ काकीले सुप खुवाउने भनेको छ। ल यहाँ चाहिँ अनिलको, यहाँ चाहिँ अनिल के भन्छ, अनिलको साथीहरू हो नि त होइन? यो माइले साथी, उयो जेठे साथी, उयो झट्टै, उयो भत्तै भन्ने होइन? अँ देख न मिली पनि हाल्छ नि त्यो साथीहरू होइन? हाँसे।
पेटारे।
पेटारे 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 म्या गरे ममले भने पेटारे भन्दा पेटारे। यहाँ चाहिँ यो उठाउने हो। लु अनिल उठा दौछ ल। ए हुने रहेछ दुईजनाले। यो हो नि त अनिल। ए अनिलले त एक्लै उचाल्छ नि यो। अनिल एक्लै दिएको है त अनिल?
ए सक्थ्यो उचाल्न।
एक्लै उचालिहाल्छ नि। मधेसको खाना खाएर हुर्केको मान्छे होइन, तन्दुरस्त। त्यस्तो त बाइक त उचालेर हिँड्ने मान्छे हो त।
बोल्छ यो त दिउँ कि
लु दे त, लु दे त, लु लु दे त। यहाँ हानिदिए त, यहाँ क्यामेरामा हानिदिए ल। सो गाइस यति बेला चाहिँ बेलुका भइसकेको छ। यहाँ चाहिँ अब खाना पकाउनु लागि चुल्हा अनि चामल एकदम। तिमी हो चामल के भन्छ?
मलाई देखाउनुहुन्छ।
ए अँ तिमीले पकाउँदैछौ भन न त। यहाँ चाहिँ चुल्हा यस्तो छ, किचन यहाँ यस्तो छ है। यहाँ चाहिँ खाना पकाउन गइरहेको छु। आज स्पेसल के पाक्दैछ भने यहाँनिर?
मासु।
मासु। के को मासु?
कुखुराको।
कुखुराको। ए खुसी छ बहिनी, खुसी छ, एकदम खुसी छ ऊ। यहाँको प्याज के अरे लसुनको पत्ता अरे के के अरे ओसारेको ओसारेको छ। यहाँ चाहिँ राति भएपछि यस्तो हुन्छ हो। भाइ खेल्दैछ। अनि यहाँनिर बारीबाट साग टिपेको छ, यसले ताजा ताजा साग हो।
आमामामा, आज चाहिँ यसले खेला गर्ने भन्ने हो, मासु स्पेसल पकाएर हो। अहिले चाहिँ एकछिन आगो तापेको, सब्जी आउँदैछ माथिबाट हो, जाडो छ अन्त आगो ताप्नुपर्छ। र यहाँ मेन कुक भाइ है, एकदम लसुन छिलिरहेछ। भन के भन्नु छ?
भिडियो नबनाउने के?
हाम्रो अनिल जो खुकुरीले छिल्दैछ, अन्त के छिलेको, अदुवा हो कि के हो? लु अब चाहिँ अनिलले पकाउन थाल्यो आजको भान्सा। यहाँ हाम्रो काकीहरू सबैजना हेर्नु हुँदैछ। ल है अनिल, मजाले पकाउनु पर्छ है लु।
ए त्यस्तो गरेर पराइले है।
लु आमामामामा,
यो ठाउँमा हालेको त ए
आमामामामा,
साग चाहिँ थोरै हाल्नु।
यो हो नि त। आमामामामा, स्पेसल। है मासु स्पेसल पाकिसकेको छ है अब। आमामामा, हाम्रो अनिल मामाले बनाएको एकदम होइन।
पानी त निस्किँदैछ त यसको।
हाम्रो सबैजना तयारी छ खानु लागि।
के हाल्नु?
हाम्रो काका काकीहरू सबै।
लु खोर्सानीहरू तयार गऱ्यो अहिले।
ल है हाम्रो भात सब्जी पाकिसकेको छ, हाम्रो अनिलले बनाइसकेको छ है। बहिनीले पस्किँदैछ। यहाँ भोक लाग्यो?
भयो भयो, कति पठाएको?
भोक लाग्यो? भोक लाग्यो?
रस त छैन रहेछ।
रस छैन रहेछ, हुन्छ।
रस छ त, रस छ।
ला रस किन नहालेको तैँले?
रस कम्ती नै हाल्यो भने अनि।
ल है हामी चाहिँ खाना खान थालेको भए त यहाँ गाउँको जस्तै हुन्छ खाना है। एकदम स्पेसल हाम्रो अनिलले बनाएको है एकदम। यहाँ अनिलको बाबुले पनि मजाले खानु हुँदैछ।
बिरालो झन्
भाइरल भाइरल।
बिरालो नि भाइरल होला। तल रुखमा चिया र सातो खाएर आएको, त्यहाँबाट तल्लोमा चिया र चिउरा खाएँ, दुईवटा समोसा खाएँ त।
सो गाइस, यति बेला चाहिँ हामी खानासाना खाइसकेर आफ्नो पलङतिर आइसकेका छौँ है। पुरा यहाँ चाहिँ चिसो छ है। यो जम्फर ओढिरहेको छौँ, यहाँ दुईवटा कम्बल हो। यो अनिल, आमामा चिसोहरूले टाउको पनि पुरा दुखिरहेको छ हो। दबाई खायो अघि, जाति हुन्छ होला सायद चाहिँ। अब चाहिँ गुड नाइट है। ल ल, good night guys, good night.